गहिरोलाई पुकार्छ, पुकार्छ, पुकार्छ येशू तपाईँलाई। हालेलुया।
हुन्छ, सबैमा जय मसीह। मेरो नाम नभनिराख्दा पनि केही छैन, कालेब खालिङ। सो परमेश्वरले मलाई यो बाइबल स्कुलको भिजन 2012तिर दिनुभएको। अनि यो बाइबल स्कुलको ओरिजिनल चाहिँ 22, 23बाट समथिङ अराउन्डबाट सुरु भएको छ। तर परमेश्वरले मलाई स्पेसली यो बाइबल स्कुलमा सिकाउनु भनेर अनि परमेश्वरले दिएको भिजन चाहिँ के भने, परमेश्वरले मेरो आत्मामा एउटा कुरा लगाइदिनु भयो। त्यो कुरा चाहिँ के भने, संसारमा परमेश्वरको वचन छ तर सुक्खा छ। अनि कतिवटा ठाउँमा चाहिँ परमेश्वरको आत्माको मुख पनि छ तर रेभुलेसन छैन। सो त्यो कुरालाई अनि यसलाई ब्यालेन्समा ल्याउनुपर्छ भन्ने हिसाबले अनि परमेश्वरले मलाई भिजन दिनुभएको थियो। अनि हामीले बाइबल स्कुलमा त्यो कुरा सिकेको छौँ, balance of the word and the spirit. Hallelujah. हामीले जुन पाएको जुन बाइबल छ यो चाहिँ सिम्पल लिखित एउटा रिटन वर्ड मात्र नभएर it's a living word. Hallelujah. तर समस्या चाहिँ के छ भने जब यो लिभिङ वर्ड चाहिँ विश्वासीकोमा आउँछ, डेथ वर्ड बनी पठाउँछ, मरेको वचन बनी पठाउँछ धेरैजनाकोमा। अनि त्यो समस्या चाहिँ किन भने उनीहरूले चाहिँ वर्डलाई चाहिँ जुन बाइबल छ बाइबललाई चाहिँ एउटा हिस्टोरिकल बुकको रूपमा लिन्छ। अनि एउटा कसैजनाले एउटा कुनै व्यक्तिले कतै लेखेको होला भन्ने हिसाबले ल्याउँछ। अनि हाम्रो बाइबल स्कुल हाम्रो चर्चहरूमा पनि एउटा हिस्टोरिकल तरिकाले एउटा जस्ट साधारण रेगुलर किताब जस्तो तरिकाले अनि प्रचार गर्छ। अनि त्यो पनि नराम्रो होइन, ठिकै छ। तर जब हामी बाइबलमा पढ्दछौँ, the word of God is alive भन्छ, एक्टिभ एन्ड एलाइभ भन्छ। अनि यो एक्टिभ र एलाइभ चाहिँ जुन हामी पढ्छौँ त्यसमा हुन्छ, तर हाम्रो जीवनमा यसलाई एक्टिभ र एलाइभ बनाउनको लागि हाम्रो जीवनमा पवित्र आत्मा चाहिन्छ। आमेन। The work of the Holy Spirit हाम्रो जीवनमा जब चाहिँ हुँदैन त्यतिखेर वर्ड चाहिँ हाम्रो लागि एउटा इन्फर्मेसन मात्र बनिन्छ। वर्ड चाहिँ एउटा लागि हाम्रो लागि सिम्पल एउटा मेन्टललाई बुस्ट गर्ने कुरा मात्र बनिन्छ। तर जब स्पिरिट र वर्ड चाहिँ दुईटा मिल्छ, हाम्रो जीवनमा यसले उन्नतिलाई लिएर आउँदछ। सो यही शिक्षाहरू हामीले यही आधारमा रहेर हामीले हाम्रो बाइबल स्कुलमा शिक्षाहरू दिएको छौँ। अनि म आफै पनि एउटा शिक्षक अनि बनेर मैले सिकाएँ। अनि हाम्रो बिचमा अनि अपोस्टल ड्यानियल छेत्री, उहाँ सिक्किमबाट, उहाँ गान्तोकबाट आउनुभएर हाम्रो बिचमा सिकाउनु भयो। त्यहाँदेखि पास्टर लकी हुनुहुन्छ, उहाँले पनि हाम्रो बिचमा सिकाउनु भयो। अनि फेथको विषयमा आज हामीले थोरै मात्र ग्लिम्स मात्र हेऱ्यौँ, तर मलाई लाग्छ हाम्रो स्टुडेन्टले त्योभन्दा ज्यादा बुझेको छ। आमेन, हालेलुया। अनि हामीले गिफ्टको विषयमा हेऱ्यौँ। अनि यो सबै टिचिङहरू सबै अनि जति पनि बोलिएको छ, शिक्षाहरू सिकाइएको छ, एक्सप्लेन गरिएको छ, अनि सबै कुरा चाहिँ हाम्रो एबिलिटी र हाम्रो मेन्टल एक्सर्साइज होइन। यो चाहिँ हामीले स्पिरिटमा पवित्र आत्मामा भर परेर परमेश्वरको वचनलाई तपाईँहरूको बिचमा हामीले लिएको थियौँ अनि ल्याइरहेको छौँ। मलाई विश्वास छ अनि तपाईँहरूको जीवनमा जति पनि स्टुडेन्टहरू हुनुहुन्छ तपाईँहरूको जीवनमा यो वर्ड चाहिँ यहाँसम्म मात्र होइन, तर यहाँदेखि तपाईँहरू जाँदै गर्दाखेरि यो वर्डले तपाईँहरूको जीवनमा अझ धेरै फुल्ली अनि कम्प्लिटली काम गर्नेछ। आमेन। सो म यो विश्वास गर्छु। अनि हामीले यही टपिकहरू हामीले सिकाएका थियौँ। अनि आजको दिनमा हामी फेरि पनि हाम्रो पास्टर अनि हाम्रो अपोस्टल अनि ड्यानियल छेत्री उहाँबाट हामी आज पनि केही इन्करेजको वर्डलाई हामी सुन्नेछौँ। आउँछ हामी उहाँलाई यो समय ठुलो ताली बजाएर अनि उहाँलाई स्वागत गर्नुहोस्। आउनुहोस् सबैजना आफ्नो ठाउँमा हामी खडा हुन आउनुहोस्, हाम्रो आफ्नो फिटमा हामी उठ्नेछौँ, उहाँलाई ठुलो ताली बजाएर हामी स्वागत गर्नेछौँ।
बाइबल स्कुल सकिएको हो, तर केही कुरा चाहिँ सुरु हुँदैछ आज। परमेश्वरले यत्रो दिन तपाईँको जीवनमा यो 10-12 दिन सिकाउनु भएको कुरा र रोप्नु भएको कुराले एउटा फ्युचर बोकेको छ। तपाईँले गएर त्यसलाई चलाउनु चाहिँ थाल्नुभयो भनेदेखि म यति चाहिँ ग्यारेन्टी दिन्छु, यो 10 दिन सिकेको कुराले आउँदो तपाईँको 10 वर्ष अर्कै बनाइदिनेछ। कमिङ 10 इयर्स चाहिँ अर्कै हुनेछ। 10 इयर्स त छोडिदिउँ, तपाईँको जीवनको मल्टिपल इयर्सहरूलाई प्रभावित गर्नेछ। मेरो जीवनमा पनि जब मैले ट्रेनिङ स्कुलमा गएँ अनि त्यहाँबाट निस्किँदै गर्दाखेरि सिम्पल कुराहरू थियो, तर इन्ट्रेस्टिङ कुरा मलाई त्यहाँ सिकाएको कतिवटा सिद्धान्तहरू चाहिँ अझै पनि थाहा छ, मैले भुलेको छुइनँ। त्यो चाहिँ कहिलेको कुरा हो भने सायद 91, 92 तिरको कुराहरू हो, कहिलेको कुरा, तर मैले आजसम्म त्यो भुलेको छुइनँ। कतिवटा कुरा चलाइराखेको छु अनि म ग्रेटफुल छु त्यति बेला कसैले मेरो जीवनमा त्यो कुराहरू चाहिँ रोप्यो अनि त्यसको फल आज पनि फलिराखेको छ। त आज जान लागेको ग्रेजुएट्सहरूलाई म केही कुरा गर्छु, तर ग्रेजुएट्स त बहना मात्रै हो, उहाँहरूको नाममा म तपाईँलाई पनि केही कुरा भन्छु। ल यसर्थ तपाईँलाई कडा लाग्यो भने चाहिँ ग्रेजुएटलाई भनेको है, सोच्नुहोस् है त, ल हुन्छ। अनि ग्रेजुएटहरूले के सोच्नुहोस् भने हामीलाई त नाम मात्रै राखेको छ, उता भन्दैछ सोच्नु पऱ्यो। ल छेउको साथीलाई भन्नुहोस् न, कडा लाग्यो भने चाहिँ तपाईँलाई भनेको है भन्नुहोस् न। त हामी केही कुराहरू अब फेरि सिक्न लागेका छौँ। मत्ती 25 को 14 देखि 18 पद पढेर हामी सुरु गर्छौँ। किनकि यो चाहिँ कुनै मानिस जस्तो हो जसले परदेश जाँदा आफ्नो नोकरहरूलाई बोलाई आफ्नो धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए। तिनले हरेकलाई आ-आफ्नो योग्यता अनुसार एउटालाई 5 सुनका सिक्का, अर्कोलाई 2, अर्कोलाई 1 दिएर गइहाले। 5 सुनका सिक्का पाउनेले तुरन्तै गएर त्यो व्यापारमा लगाइकन अरू 5 सिक्का कमायो। त्यसरी नै 2 सिक्का पाउनेले पनि 2 कमायो। तर 1 सिक्का पाउनेले चाहिँ गएर भुइँ खनेर आफ्नो मालिकको धन लुकाइराख्यो। यो दृष्टान्त, यो प्याराबल, यो कथाले चाहिँ स्वर्गको राज्यले कसरी अपरेट गर्छ भन्ने कुरा बुझाउँछ। यो चाहिँ काल्पनिक कथा हो, इलस्ट्रेसन हो प्रभु येशूले भनेको। तर बाइबलको प्याराबल्सहरू, इलस्ट्रेसन्सहरू चाहिँ अर्थली स्टोरी जसले हेभनली रियालिटिजलाई एक्सप्लेन गर्दछ। यो दृष्टान्तभित्र परमेश्वरले दिँदै गरेको कुरालाई तपाईँले बुझ्नुभयो भनेदेखि तपाईँले पनि आफ्नो जीवनमा स्वर्गको राज्यलाई अपरेट गर्न सक्नुहुन्छ। तपाईँले त्यो प्रिन्सिपललाई चलाउनु चाहिँ जान्नुभयो भने स्वर्गको राज्यले तपाईँको जीवनमा त्यो रिजल्ट उत्पन्न गर्न सुरु गर्दछ। यो सेवकहरू चाहिँ वास्तवमा तपाईँ र मेरो कथा हो। यहाँनिर जसले पनि प्रभु येशूलाई विश्वास गरेको छ त्यो व्यक्ति चाहिँ परमेश्वरको सेवक हो। सेवक भन्दा पनि नोकर भनेको चाहिँ यहाँनिर तपाईँको बाइबलमा नोकर छ कि सेवक छ थाहा छैन, तर नोकर छ। बाइबलमा कति ठाउँमा अरू प्यासेजहरूमा सेवक भन्ने शब्द चलाएको छ, ग्रिक शब्द अलगै हो त्यसको। नोकर भन्ने जहाँ पनि चलाएको छ ग्रिक शब्द अलगै छ। यहाँनिर चाहिँ नोकर भन्ने शब्द चलाएको छ, ग्रिकमा चाहिँ डुलस भन्छ। डुलस भनेको चाहिँ स्यालेरी पाउने नोकर होइन, स्लेभ हो, दास। राजाले आफ्नो दासहरूलाई बोलाएर आफ्नो तोडा चाहिँ उनीहरूको जिम्मामा दिएको छ। अनि यी नोकरहरू चाहिँ वास्तवमा तपाईँ र मेरो पिक्चर हो।
जसले पनि प्रभु यीशुलाई विश्वास गर्यो त्यो दिन हामी परमेश्वरको दास भएका छौँ। हुन त क्रिस्चियन भाषामा परमेश्वरको दास भन्दाखेरि ठुलो स्टेजमा बस्ने जस्तो लाग्ला, तर बिब्लिकल टाइम्समा चाहिँ उनीहरू नोकर भन्दा पनि तलको मान्छेहरू हो। नोकर चाहिँ स्यालेरी पाउने मान्छेहरू हो, तर स्लेभलाई चाहिँ या दासलाई चाहिँ मालिकले किनेका हुन्थे अनि उनीहरूको आफ्नो लाइफमाथि उनीहरूको अधिकार हुन्थेन। तपाईँलाई गहिरो कुरा बताइदिउँ, जुन दिन तपाईँले प्रभु यीशुलाई विश्वास गर्नुभयो अनि तपाईँको जीवनमा बोलाउनु भयो, त्यो दिन तपाईँले आफ्नो लाइफमाथि आफ्नो अधिकार हराइ पठाउनु भएको छ। त्यो दिन तपाईँ परमेश्वरको दास बन्नुभएको छ, परमेश्वरको स्लेभ हुनुभएको छ। तपाईँको आफूमाथि अधिकार छैन। मत्ती 11:28-30 पदमा यो सत्यतालाई बुझाइएको छ। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, र तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ। किनकि मेरो जुवा सजिलो छ, मेरो भारी हलुको छ। इन्भिटेसन दिनुहुँदैछ प्रभु यीशुले, थाकेको छौ, हैरान भएको छौ, साह्रो परेको छ, मेरोमा आऊ, म तिमीहरूलाई रेस्ट दिन्छु, म तिमीहरूलाई विश्राम दिन्छु, सन्चो बनाउँछु तिमीहरूलाई। इन्भिटेसन दिनुहुँदैछ। तर अचम्मको कुरा चाहिँ के छ भनेदेखि त्यो इन्भिटेसन चाहिँ जुवाभित्र छ भन्छ। थाकेको छौ भनेदेखि मेरोमा आऊ, म तिमीहरूलाई विश्राम दिन्छु, मेरो जुवा आफूमाथि ल्याऊ। नमिल्ने कुरा छ। रेस्ट दिनु बोलाएको अरे, तर के बोकाउँदैछ? जुवा बोकाउँदैछ। मिलेन नि त। थाकेको मान्छेलाई बोलाएपछि त सुताउनु पर्ने, खुट्टा थिचिदिनु पर्ने, मसाज गरिदिनु पर्ने। तिमी थाकेको छौ, हैरान भएको छौ, डिस्करेज भएको छौ, मेरोमा आऊ भनिसकेर नमिल्ने कुरा चाहिँ मेरो जुवा बोका। अचम्मको कुरा छ है त। जुवा भनेको बुझ्नुहुन्छ? हाम्रो मसिनो भाइ बहिनीहरूले अब यहाँ त जुवा देख्दैन, तर नेपालमा, इन्डियामा, गाउँमा हलो जोत्दाखेरि चाहिँ दुईटा गोरुलाई एक साथमा जोडेर राख्ने त्यो एउटा डिभाइस हो, काठको हुँदछ माथि, अनि यतापट्टि एउटा गोरुलाई हालिन्दछ, अर्कोपट्टि अर्को गोरुलाई हालिन्दछ, अनि मुनिबाट के गरिन्दछ, जोतारोले बाँधिन्दछ। त्यो जुवा मुनि पर्नुभन्दा अगाडिसम्म गोरु फ्री हुन्छ। अझै भर्खर भर्खरको कोरली चाहिँ हो भनेदेखि उम्केर घरि यता उता माथि तल खेद्दा पनि भेट्दैन। तपाईँहरू कतिलाई बस्तीको गाउँको दिनहरू याद आउँदै होला है, कोरलीको पछि कुदेको कस्तो फ्री हुन्छ, त्यसलाई कन्ट्रोल गर्नु गाह्रो पर्छ। तर हलीले ल्याएर त्यसलाई जुवा मुनि स्वाट्टै योक मुनि हालेर मुनिबाट जोतारोले बाँध्ने साथ त्यसले आफ्नो फ्रिडम चाहिँ हराउँदछ। त्यहाँदेखि उसो चाहिँ त्यो गोरुको, त्यो कोरलीको फ्रिडम चाहिँ हलीको हातमा छ। अघि जुवा मुनि हाल्नुभन्दा अगाडि जहाँसुकै कुदी हिँड्नेलाई चाहिँ त्यो जोतारोले जुवामा बाँध्यो चाहिँ पछि दाहिने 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 भन्दाखेरि ऊ कता घुम्नुपर्छ? दाहिने। देब्रे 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 भन्दाखेरि देब्रे घुम्छ, थाम भन्दाखेरि थाम्छ, हिँड भन्दाखेरि हिँड्छ। किनकि जुवा मुनि पसेको दिन चाहिँ उसले आफ्नो फ्रिडम हराउँदछ। तपाईँलाई थाहा छ, तपाईँले प्रभु यीशुलाई विश्वास गरेको दिन नि तपाईँ यीशुको जुवा मुनि पर्नु भएको छ, तपाईँको फ्रिडम गुमाइसक्नु भएको छ।
कतिले आज आफै आफैलाई के सोच्दैछ, अझै पनि फ्री सोच्दैछ है त। तर परमेश्वरको रेस्ट चाहिँ जहिले पनि जुवामुनिभित्र आउँदछ। धेरै मान्छेले परमेश्वरको ब्लेसिङ चाहन्छ तर सरेन्डर गर्नु चाहँदैन आफैलाई। सल्भेसन चाहन्छ तर सर्भ गर्नु चाहँदैन। पाप क्षमा चाहन्छ तर आफ्नो फ्रिडम येशूको हातमा दिनु चाहँदैन। त्यसले गर्दा कति मानिसहरू क्रिस्चियन भएर पनि रेस्टभित्र पसेको छैन। नयाँ जन्म पायो तर खुसी छैन। पाप क्षमा भयो तर केही नपुगेको जस्तो भइराखेको छ। स्वर्ग जाने निश्चयता त छ तर केही खल्लोपना छ, you are not happy. अनि प्रभु येशूलाई नचिन्ने मान्छेले जुन कुरामा खुसी खोज्दैछ त्यो क्रिस्चियनले, त्यो नयाँ जन्म पाएको मान्छेले त्यो भित्र रेस्ट र ह्याप्पिनेस खोजिराखेको छ। तर याद राख्नुहोस्, येशूले दिने रेस्ट चाहिँ जहिले पनि it comes with a yoke. येशूले दिने विश्राम चाहिँ जहिले पनि जुवा मुनिबाट आउँदछ। क्वेसन चाहिँ यो हो, तपाईँले येशूलाई त ग्रहण गर्नुभयो, के तपाईँले आफ्नो घिच्रो येशूको जुवा मुनि दिनुभयो भन्ने क्वेसन चाहिँ साह्रो ठुलो हो। छेउको साथीहरूलाई भन्नुहोस्, तपाईँको घिच्रो दिनुभयो भन्नुहोस् न। अझै एकजनालाई सोध्नुहोस्, दिनुभएको त तपाईँको घिच्रो भन्नुहोस् न। तपाईँले येशूलाई ग्रहण त गर्नुभयो, Did you give your life to him? Did you give your life to Jesus? यो चाहिँ बिग क्वेसन हो। म एभ्री ग्रेजुएटलाई के भन्छु भनेदेखि नि, येशूलाई ग्रहण त गर्नुभयो नि, के तपाईँले आफूलाई सरेन्डर गर्नुभयो? के तपाईँले आफ्नो लाइफ येशूलाई दिनुभयो? येशूले खेदी खेदी हलीले जस्तै घोक्र्याउँदै ल्याउनुहुन्न। It's an invitation. सबैले भन्नुहोस् न, इन्भिटेसन भन्नुहोस् न। इन्भिटेसन भनेको छ नि, I'll give you rest, म तिमीलाई विश्राम दिन्छु, तर विश्राम चाहिँ के मुनि आउँछ? जुवा मुनि आउँछ। मेरो इन्भिटेसन चाहिँ come and take my yoke भन्दैछ। जुवा ल्याऊ, I invite you. म नानीहरूलाई के भन्छु भनेदेखि नि, येशूलाई विश्वास त गर्नुभयो, give your life to him. आमेन भन्नुहोस् न। येशूलाई जीवन दिनुहोस्। येशूलाई ग्रहण गर्नु चाहिँ एक्लै कहिल्यै पनि आउँदैन। येशूलाई ग्रहण गर्नु चाहिँ सरेन्डरसित आउँछ, समर्पणसित आउँछ। समर्पण गर्नुहोस् आफैलाई, सरेन्डर गर्नुहोस्। येशू, म मेरो घिच्रो चाहिँ तपाईँको जुवामुनि दिन्छु। शैतानले भन्छ त्यहाँदेखि त मन परेको कुरा खानु पाउँदैनस् त, नपाओस्, म मेरो लाइफ येशूलाई दिन्छु। तैँले भनेको जस्तो इन्जोयमेन्टमा जानु पाउँदैन त, नपाओस्, म खुसीले के गर्छु, मेरो फ्रिडम चाहिँ येशूको हातमा अर्पण गर्छु। जसै गोरुले आफ्नो टाउको चाहिँ जुवा मुनि दिन्छ, मुनिबाट जोतारोले बाँध्ने साथ उसले आफ्नो फ्रिडम हरायो। त्यहाँदेखि चाहिँ अब उसको फ्रिडम चाहिँ कसको हातमा छ? हलो जोत्ने हलीको हातमा छ। यसो त्यो ओनो समातेर तपाईँलाई खासमा बायाँ जानु मन लाग्दैछ, तर येशू कता जानुहुँदैछ? दायाँ। अनि तपाईँले नि प्रभु मन परेन भने फ्रिडम चाहिँ हराइसकेको छ। I lost my freedom भन्नु तयार हुनुहुन्छ। I gave my freedom to Jesus भन्न तयार हुनुहुन्छ। मैले मेरो स्वतन्त्रता जानी जानिकन यीशुको हातमा दिए भन्न तयार हुनुहुन्छ। मलाई देब्रे जानु मन पर्दैछ, तर उहाँ दायाँ जानु हुँदैछ। No matter what I want, उहाँ दायाँ जानु हुँदैछ, म दायाँ जान्छु। उहाँ बायाँ जानु हुँदैछ, म बायाँ जान्छु। मलाई घर बसेर मोबाइल खेल्नु मन लाग्दैछ, तर आज आइतबार हो, यीशुले मलाई कहाँ जानु भन्दैछ? चर्च, अनि म चर्च जान्छु। मलाई राति प्रार्थना गर्नु मन लागेको छैन, तर यीशुले मलाई प्रार्थना गर्नु भन्दैछ, अनि म प्रार्थना गर्छु। म जे कमाउँछु अलिकति छ, तर यीशुले दशमांश भन्छ भने नपुगी पनि दिन्छु, किनकि मैले मेरो फ्रिडम हराएको छु। आमेन भन्नुहोस् न। मलाई कुनै केटी मन पर्यो, केटा मन पर्यो, टेम्पटेसन चाहिँ के छ भनेदेखि नि बिहा नगरिकन नै शारीरिक सम्बन्धभित्र पस्ने। तर तपाईँले के भन्नुहुन्छ, यो चाहिँ यीशुको नजरमा खराब हो, उहाँ दाहिनेतिर जानुहुँदैछ, म दाहिनेतिर जान्छु, म नो भन्छु प्रिम्यारिटल सेक्सलाई। मलाई कुनै केटी मन पर्यो, केटा मन पर्यो, म कभनेन्टमा यीशु पाएको, उसले प्रभु पाएको छैन, तर जस्ता नै भए पनि म कभनेन्टमा नभएको मान्छेसित बिहाबारी गर्दिनँ। छेउको साथीहरूलाई भन्छ, सजिलो छैन भन्नुहोस् न। मैले तपाईँलाई अघि नै वार्न गरिसकेको छु, आजको कुरा चाहिँ कडा छ। तपाईँलाई साह्रो कडा लाग्यो भने चाहिँ सोच्नुहोस्, मलाई भनेको होइन, त्यो चाहिँ उतापट्टि भनेको है, सोच्नुहोस् ल। तर कुरा चाहिँ के हो भनेदेखि नि, you have lost your freedom. Do you realize that you lost your freedom? छेउको साथीहरूलाई भन्नुहोस् न, रियलाइज गर्नु हुँदैछ तपाईँको फ्रिडम त गयो भन्नुहोस् न। किनकि जुन दिन तपाईँले यीशुको विश्रामलाई लिने फैसला गर्नुभयो, त्यो दिन चाहिँ तपाईँको टाउको जुवामुनि पस्यो, यीशुको जोतारोले बाँध्यो, तपाईँले आफ्नो फ्रिडम हराउनु भयो। I am not free. तपाईँ पनि फ्री हुनुहुन्न, म पनि फ्री छुइनँ। हामी त नोकरहरू होइनौँ, सेवक पनि होइनौँ, हामी त के हौँ? कमारा हो। यो तोडाको उखानमा नि जुन शब्द चलाएको छ ग्रिक भाषामा डुलस भन्ने, त्यो चाहिँ स्लेभ हो। बाइबलमा अर्को शब्द पनि छ अर्को ठाउँमा, त्यसलाई चाहिँ के भन्छ भनेदेखि डायकोनस भन्ने शब्द छ। त्यो चाहिँ सेवक, डिकन भन्ने शब्द बुझाउनुको लागि डायकोनस भन्ने छ नि। तिनीहरू चाहिँ अख्तियार भएको सेवकहरू हो। तर यहाँनिर प्रयोग भएको शब्द चाहिँ डुलस हो। डुलस भनेको चाहिँ के हो? कमारा। कमारा भन्नुहोस् न। सुन्दाखेरि नमिठो लाग्छ है त, तर प्रभु येशूले के भन्दै हुनुहुन्छ, जुन दिन तैँले मलाई विश्वास गरेर ग्रहण गरिस्, त्यो दिन तैँले आफ्नो फ्रिडम हराएको छस्। तैँले राजी खुसीले तेरो अधिकार मेरो हातमा दिएको छस्। यीशुको रेस्ट कहिले पनि एक्लै आउँदैन। यीशुले दिन चाहेको सल्भेसन कहिले पनि एक्लै आउँदैन। सरेन्डर भित्र मात्र यो आउँदछ। तपाईँहरू कतिजनालाई लाग्दै होला, this is too difficult, यो त गाह्रो छ, सक्छ के त, होला के त, मन परेको कुरा खानु नपाउनु अरे, मन परेको ठाउँमा जानु नपाउनु अरे, एभ्री डिसिजन चाहिँ यीशुलाई हेरेर लिनु अरे, सक्ला के त, सक्ला के त, सक्ला के त भन्ने लाग्ला। सुन्नुहोस् है, तर यो गाह्रै छ, गाह्रै छ भन्नुहोस् न। यीशुको निम्ति जिउनु गाह्रै छ, सजिलो छैन है त। प्रभु यीशु आफैले भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्छ भने आफूलाई इन्कार गर अनि क्रुस बोक, मेरो पछि आऊ। गाह्रै छ, तर गाह्रो छैन पनि। फेरि अचम्म लाग्छ होला है त, प्याराडक्स जस्तो लाग्ला तपाईँलाई, दुईटा नमिल्ने कुरा एक साथमा आउँदाखेरि गाह्रो छ पनि भन्दैछ, तर फेरि अर्कोपट्टि के पनि भन्दैछ, गाह्रो छैन। गाह्रो चाहिँ किन चाहिँ छैन भनेदेखि नि प्रभु येशूले के भन्दैछ, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक। त्यसको मतलब नि यतापट्टि जुवामा तपाईँले टाउको दिएर नि जुवाले थिच्दै गर्दाखेरि नसुर्ताउनु, जुवाको उतापट्टि चाहिँ येशू रहेछ। यसो त यो जुवा चाहिँ नि तपाईँले एक्लै उचाल्नु भएको छैन, येशूले तपाईँसँग उचाल्दै हुनुहुन्छ।
त्यसकारण येशूले गाह्रो कुरा भन्दै हुनुहुन्छ, कतिजना तर्सेर उफ्रेर भाग्दैछ, म त येशूको पछि लाग्दैन, म कहिले पनि मेरो लाइफ येशूलाई दिँदिनँ। येशू प्रभुले भन्दछ, गाह्रो त छ तर नसुर्ताऊ, मसँग सिक। किनभने येशू प्रभु आफै पनि त्यो जुवाभित्र हुनुहुन्छ। त्यो जुवा चाहिँ परमेश्वरको जुवा हो। प्रभु येशूले आफैलाई त्यो मुनि दिनुभएको छ। अनि यतापट्टिबाट तपाईँले उचालेको जस्तो लाग्छ, अनि येशूको लागि जिउनु गाह्रो सोचेर तपाईँले नि तर्सिँदै तर्सिँदै आफ्नो लाइफ येशूलाई दिएको, भरे येशूको लागि जिउँदा त सजिलो पो परिराखेको। तपाईँ सोच्नुहुन्छ म त कस्तो स्ट्रङ भएछु, मैले त सजिलै उचाले जस्तो लाग्छ। येशू प्रभु खासमा यस छड्के हेर्नु त कसले उचालिराखेको छ? येशूले उचालिराख्नु भएको छ। मिठो कुरा सुन्न चाहनुहुन्छ, तपाईँ एक्लै हुनुहुन्न, तपाईँसँग येशू हुनुहुन्छ, उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ। Holiness with Jesus is easy. Obedience येशूको साथमा सजिलो छ। पवित्र जीवन बिताउनु सजिलो छ, आज्ञा पालन गर्नु सजिलो छ, ख्रीष्टको निम्ति जिउनु सजिलो छ। बाइबलमा नि येशूको लागि मान्छे मारियो भन्छ, शहीद भयो, कसरी सकेको होला जस्तो लाग्छ नि। सक्छ भन्नुहोस् न, सक्छ, किनकि जुवाको उतापट्टि येशू हुनुहुन्छ। अनि यो चाहिँ येशूसित को-लेबर गर्ने कुरा हो, येशूसित सँगसँगै जिउने कुरा हो। तर जसै तपाईँले त्यो जुवामा नि स्वाट्टै टाउको दिनुहुन्छ, अब त साह्रो पर्यो मलाई भनेको जस्तो खानु पाउँदैन, भनेको ठाउँमा जानु पाउँदैन, भनेको जस्तो लाउनु पाउँदैन, अब त येशूको तरिकाले जिउनु गाह्रो पर्यो होला है भन्दा सजिलो भइरहेको, किन उता येशूले उचालिराखेको छ। त्यति बेला, सबैले त्यति बेला भन्नुहोस् न, त्यति बेला चाहिँ तपाईँको आत्मामा तपाईँले विश्राम पाउन सुरु गर्नुहुन्छ। साह्रो मजाको लेखेको छ है त, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछ। त्यति बेला त यस्तो खुसी तपाईँको जीवनमा बग्छ, यस्तो शान्ति तपाईँमा आउँछ, यस्तो ह्याप्पिनेस, सेटिस्फ्याक्सन आउँछ। त्यहाँदेखि फर्केर गएर नि साटौँ यो जीवन भन्, अह म तपाईँलाई आजको दिन भनौँ, येशूको सेवा गर्नु म कुनै पनि कुरासित साट्दिनँ। यस्तो चाहिँ मिठो छ यो। आमेन भन्नुहोस् न। जसले चाखेकै छैन त्यसलाई मात्रै गाह्रो लागेको। म र मेरो श्रीमतीले सेवकाई गरेको बहुत भयो। म फुल टाइम मिनिस्ट्रीमा आएको 35-34 वर्ष नाग्यो, अब 35मा लाग्न आँट्यो। पास्टरी काम गरेको मात्र 29 वर्ष भयो। धेरै मान्छेले चाहिँ के भन्छ भने पास्टर काम गर्नु दुःखको काम हो, साह्रो हो। मेरै सासुआमाले पनि छोरी नदेला जस्तो गरेको, पास्टरले पाल्नु सक्दैन भनेर। मलाई पनि लाग्थ्यो मेरो फ्युचर छैन हो कि भन्ने कोही कोही बेला सेवाकाई गर्दा। तर आज म सेवाकाईको यो ठाउँमा आइपुगेर नि म फर्केर हेर्छु, म कुनै पनि कुरासित यसलाई साट्नु मन छैन मलाई। यस्तो मजा छ, यस्तो खुसी छ, यस्तो रेस्ट, यस्तो ह्याप्पिनेस छ, जो चाहिँ जुवा मुनि नपसेको मान्छेले कहिले अनुभव गरेकै छैन। म तपाईँलाई फेरि पनि भन्छु, विश्राम चाहिँ येशूको जुवा मुनिबाट आउँदछ। के तपाईँ जुवा मुनि बस्न तयार हुनुहुन्छ? तपाईँको फ्रिडम येशूको हातमा दिन तयार हुनुहुन्छ? राजाले आफ्नो कमाराहरूलाई बोलायो, 5 तोडा, 2 तोडा, 1 तोडा दियो। त्यो कमारा चाहिँ म हो, त्यो कमारा तपाईँ हुनुहुन्छ। अनि परमेश्वरले हरेक नोकरको हातमा, सेवकको हातमा उहाँको धन जिम्मा दिनुभएको छ। यो धन चाहिँ के को रूपमा छ भनेदेखि नि योग्यताको रूपमा छ। तपाईँको भित्र परमेश्वरले कुनै न कुनै योग्यता हाल्नु भएको छ, कुनै न कुनै क्षमता छ। परमेश्वरले चाहिँ के भन्दै हुनुहुन्छ? रिस्क लि, अगाडि बढ अनि मेरो लागि चलाउन सुरु गर, मेरो काम गर्नु सुरु गर।
हरेकको भित्र छ। कतिले मजाले गाउन सक्नुहुन्छ, तर कतिलाई गाउन आउँदैन। तर तपाईँले खाना पकाउन सक्नुहुन्छ। कतिले म्यानेजमेन्ट गर्न सक्नुहुन्छ, कतिले अगमबानी गर्न सक्नुहुन्छ, कतिले तपाईँको लाइफमा बिमारीलाई प्रार्थना गर्दाखेरि हिलिङ भएको देख्नु भएको छ। तपाईँहरू कतिजनाले टिचिङ गर्न सक्नुहुन्छ, तपाईँहरू कतिजनाले नानीहरूसित बढी सक्सेस पाएको अनुभव गर्नुहुन्छ, सन्तुष्टि अनुभव गर्नुहुन्छ। तर यीशुलाई विश्वास गरेको मान्छे तोडा रहित कोही पनि छैन। हरेक परमेश्वरको कमाराको भित्र, परमेश्वरको सेवकको भित्र चाहिँ उहाँले तोडा राख्नु भएको छ। अनि उहाँले भन्नु खोजेको कुरा चाहिँ हो, तिमीले इन्भेस्ट गर, तिमीहरूले चलाओ। तपाईँलाई थाहा छ यो सबै कथा चाहिँ के को बारेमा हो? किङडम अफ हेभनको बारेमा हो। यो कथा केबाट सुरु भएको छ भनेदेखि 14 पदमा, किनकि यो चाहिँबाट सुरु भएको छ। यो चाहिँ भनेर के को कुरा गरेको भनेर बुझ्न चाहनुहुन्छ भने 25:1 जानुपर्छ। किङडम अफ हेभन भन्ने कन्टेक्स्टमा प्रभु येशूले कुरा गर्दै हुनुहुन्छ। अझै किङ जेम्स भर्सन बाइबलले त त्यो 14 पदमै किङडम अफ हेभन भन्ने शब्दबाटै सुरु गरेको छ। स्वर्गको राज्य। परमेश्वरले तपाईँको भित्र जुन क्षमता हाल्नु भएको छ, त्यो क्षमताको भित्र चाहिँ नि स्वर्गको राज्यलाई खोल्ने शक्ति छ, किङडमलाई खोल्ने शक्ति छ, परमेश्वरको राज्यलाई खोल्ने शक्ति छ। तपाईँले जब परमेश्वरको निम्ति गीत गाउनुहुन्छ नि, परमेश्वरको किङडम त्यसबाट खुल्न सुरु हुँदछ। कतिलाई लाग्ला म त प्रचार गर्नु नजान्ने मान्छे, भात पकाउनु मात्रै आउँछ, तर टिचरले जसरी टिचिङ गरेर परमेश्वरको किङडमलाई खोल्छ, पकाउने मान्छेले चाहिँ नि कुक गरेर के गर्छ? परमेश्वरको किङडमलाई खोल्दछ। धेरैलाई लाग्छ मिनिस्ट्री चाहिँ पुलपिट मात्र हो, टिचिङ मात्रै। तर तपाईँलाई थाहा छ बाइबलमा प्रेरितहरूको मण्डलीमा खानापिनाको गडबडी हुँदा 7जना मान्छे छान्यो। अनि हामी भएदेखि त्यो 7जना मान्छेको क्वालिफिकेसनमा फर्स्ट के भन्थ्यो होला? म्यानेजमेन्ट जान्ने भन्थ्यो होला। तर पत्रुसले के भन्यो? 7जना मान्छे छानु, कस्तो मान्छे? पवित्र आत्माले भरिएको। खानापिनाको काम गर्नु मान्छे चाहिँ काम चाहिँ त्यो क्वालिफिकेसन चाहिँ फर्स्ट क्वालिफिकेसन के हो अरे? पवित्र आत्माले भरिएको। खानापिनाको काम र पवित्र आत्माको के सम्बन्ध भन्ने तपाईँ मनमा आउँछ होला है त। नमिलेको जस्तो लाग्दैन तपाईँलाई? कुकिङ स्किल, फुड प्रोडक्सनको ट्रेनिङ गरेको मान्छे भनेको सुहाउँथ्यो। खानापिनाको गडबडीमा म्यानेजमेन्ट गर्नुको लागि मान्छे छान्दैछ पवित्र आत्माले भरेको। परमेश्वरले के बुझाउन खोज्नुहुँदैछ? परमेश्वरले खाना बनाउने मान्छेलाई चलाउन सक्नुहुन्छ। पवित्र आत्माले खाना बनाउने मान्छेमै के गर्नुहुन्छ? उसकै योग्यताद्वारा चाहिँ उहाँको अभिषेक खोल्नुहुन्छ, उहाँको राज्य खोल्नुहुन्छ। हाम्रो पतित सोचमा, हाम्रो फलन थिङ्किङमा मात्रै पुलपिटमा उभ्ने मान्छे चाहिँ सुपर हिरो अनि खाना बनाउने मान्छे चाहिँ केही होइन जस्तो लाग्ला। तर तपाईँलाई थाहा छ, पवित्र आत्माले जसरी टिचिङ गर्ने मान्छेलाई चलाउनुहुन्छ, खाना बनाउने मान्छेलाई उसैको कुराभित्र चलाउनुहुन्छ। तपाईँ केटाकेटी हेर्नेहरू हुनुहुन्छ। परमेश्वरले नि नानीहरूको बिचमा गर्ने सङ्गतिलाई यसो हेर्दाखेरि धेरै मान्छेले चाहिँ ठुलो सोच्दैन। धेरै जसो नेपाली चर्चमा तपाईँलाई थाहा छ, नानीहरूको सङ्गति कसले चलाउँछ?
हजुर, कसले चलाउँछ? युथहरूले, मसिनो भाइ बहिनीहरूले चलाउँछ। जसले अरू ठाउँ कतै पनि ब्रेक पाएको छैन, उनीहरूले कहाँ ट्राई दिन्छ? किनभने सिनियर लिडरहरूको मनमा नि यो चाहिँ मेरो डिग्निटीदेखि तलको जस्तो लाग्छ नानीहरूलाई पढाउनु चाहिँ। तर परमेश्वरले भन्नुहुन्छ, तेरो तोडाभित्र चाहिँ किङडम खोल्ने शक्ति छ। प्रफेटले अगमबानी गरेर खोल्छ, तर तैँले बच्चाहरूलाई स्याहार्दैखेरि नै के गर्छस्? मेरो किङडमलाई खोल्नु सक्छस्। तोडा चाहिँ सम्पूर्ण it's about kingdom. येशू प्रभुले यो कथा सबै किङडमको बारेमा भन्दै हुनुहुन्छ, राज्यको बारेमा भन्दै हुनुहुन्छ। छेउको साथीहरूलाई भन्दैछ, तपाईँको तोडामा राज्य खोल्ने शक्ति छ। अर्कोपट्टि फर्केर भनिदिनुहोस् न, तपाईँको तोडाद्वारा स्वर्गको राज्य खुल्छ। हामी धेरैजनालाई चाहिँ पुलपिट मात्रै ठुलो लाग्छ, प्रोफेटिक ठुलो लाग्छ, टिचिङ ठुलो लाग्छ, वर्सिप ठुलो लाग्छ, तर परमेश्वरले हरेकलाई अलग अलग तोडा दिनुभएको छ। अनि परमेश्वरले कुनै पनि तोडाद्वारा चाहिँ आफ्नो राज्यलाई खोल्नुहुन्छ। हामी सधैँ चर्चमा भन्छौँ, बिहान चाहिँ टिचिङ गर्ने मान्छे मनपर्छ, 1 बज्नु आँटेपछि चाहिँ झर्को लाग्नु थाल्छ, त्यहाँदेखि कसको मिनिस्ट्री याद आउनु सुरु हुन्छ? हजुर, डाडो र पन्युको मिनिस्ट्री याद आउनु सुरु हुन्छ है। त्यति बेला चाहिँ दिउँसो 1 बजे चाहिँ हाम्रो प्रफेट चाहिँ को हो? डाडु चलाउने मान्छे हाम्रो प्रफेट। हेर्नुहोस् है, त्यति बेला हाम्रो टिचर भन्यो भने चाहिँ उसलाई लाग्नु थाल्छ, किनभने हामी सबैलाई थाहा छ पुलपिटबाट जति नै ठुलो कुरा गर्यो भने पनि किङडम चाहिँ डाडु पन्यु बिना चल्दैन। को कोलाई थाहा छ डाडु पन्यु बिना चल्दैन भन्ने? हजुर, हरेक मान्छेको मिनिस्ट्री नि परमेश्वरले उहाँको किङडमको की हुनको लागि दिएको। तपाईँ के चाहिँ सक्नुहुन्छ? केही चाहिँ छ तपाईँको भित्र, कसैमा बेसी कसैमा कम्ती छ, कसैलाई 5, कसैलाई 2, कसैलाई 1, तर एक रहित चाहिँ कोही पनि छैन। छैन भन्नुहोस् न। तपाईँको भित्र परमेश्वरले हाल्नु भएको त्यो क्यापासिटी, परमेश्वरले हाल्नु भएको वरदान चाहिँ साह्रै मूल्यवान छ। अब यो मोटिभेसनल टिचिङ होइन, यो कुरा कसले पनि सिकाउँछ, सेकुलर वर्ल्डमा मोटिभेसनल टिचरहरूले पनि सिकाउँछ। सेल्फ वर्थ भन्ने कुराहरू, पर्पज भन्ने कुराहरू। तर प्रभु नपाएको संसारको मान्छेको ट्यालेन्ट र नयाँ जन्म पाएको मान्छेभित्र भएको योग्यतामा के भिन्नता छ तपाईँलाई थाहा छ? एउटा भिन्नता छ। त्यो भिन्नता चाहिँ के छ भने प्रभु नपाएको मान्छेको भित्र चाहिँ ट्यालेन्ट छ, तर प्रभु पाएको मान्छेको भित्र चाहिँ ट्यालेन्ट मात्र होइन, अनोइन्टिङ छ। याद राख्नुहोस्, यसर्थ परमेश्वरलाई पाएको मान्छेले जब किङडमको लागि उसको क्षमतालाई चलाउँछ, पवित्र आत्माले त्यो क्षमताभित्र चाहिँ अभिषेक पस्कन सुरु गर्नुहुन्छ, अभिषेक खोल्न सुरु गर्नुहुन्छ। जुवा चाहिँ अभिषेकले भाँच्दछ, हिलिङ अभिषेकले ल्याउँदछ, रेस्टोरेसन अभिषेकले ल्याउँदछ, परमेश्वरको महिमा चाहिँ अभिषेकले खोल्दछ। तोडा त च्यानल मात्रै हो। आमेन भन्नुहोस् न। तोडा चाहिँ च्यानल मात्रै हो, तर मूल कुरा चाहिँ तपाईँले बोकेको अभिषेक हो। अनि एउटा सत्य त्यहाँ याद राख्नुहोस्, मैले बोकेको अभिषेक र यहाँ गुरुबाले बोकेको अभिषेक, उहाँ बहिनीले बोकेको अभिषेक, बिपिकाले बोकेको अभिषेक, it's no different, same anointing. तर त्यो अनोइन्टिङ पवित्र आत्माले कोही बेला कसैको डाडु पन्युमा पस्किनुहुन्छ, कसैको टिचिङमा पस्किनुहुन्छ, कसैको गीतमा पस्किनुहुन्छ, कसैको नानीहरूलाई स्याहार्ने बाल कार्यक्रममा पस्किनुहुन्छ, कसैले चर्च बढाल्दाखेरि नि परमेश्वरले त्यो अभिषेक चाहिँ त्यहाँनिर पस्किनुहुन्छ। टोयलेट सफा गर्नु ठुलो कुरा लाग्दैन, तर तपाईँ कुनै पनि कन्फरेन्समा जाँदा टिलिक्कै टल्किएको वासरुम मनपर्छ। कहिले पनि सोच्दैन यो वासरुम कसले सफा गर्यो। तर तपाईँको आशिष पुलपिटबाट बोलेको सुन्दा मात्र हुँदैन, सफा वासरुममा जाँदा आशिषित अनुभव गर्नुहुन्छ। हो कि होइन भन्नुहोस् त? अघि म गाडीमा बसेको थिएँ, हुन त आज मेरो फास्टिङ थियो, तर गाडीमा बसेको थिएँ, मलाई चटपटा ल्याइदिनु भयो। मैले पनि खाने विचार गरेँ। खाएँ। तपाईँले नि यहाँबाट फर्किँदा नि मलाई यति त थाहा छ, पास्टर डानियललाई याद राखेर फर्किनु छ, चटपटा बनाउने मान्छेले कहिले पनि याद राख्नुहुन्न। तर तपाईँलाई थाहा छ, यो सम्पूर्ण मिटिङको अनोइन्टिङ तपाईँसम्म पुर्याउनको लागि पास्टर डानियल पनि त्यत्तिकै महत्त्वपूर्ण हो, तर चटपटा बनाउने पनि त्यति नै महत्त्वपूर्ण हो। यहाँ बसेर यो टेक्नोलोजीलाई म्यानेज गर्ने पनि त्यति नै, पास्टर काले पनि त्यति नै महत्त्वपूर्ण हो। वासरुम कसले सफा गरे थाहा छैन, तर एउटा अनोइन्टिङ कम्प्लिट हुनका लागि चाहिँ उसले पनि के गरेको छ, आफ्नो भाग चाहिँ एड गरेको छ। अघि युएल भाइले वर्सिप गर्नुभयो, अरूले वर्सिप गर्दै थिए, ड्रम बजाउँदै थिए। तपाईँलाई थाहा छ, कसैको लाइफमा एउटा अनोइन्टिङ होलिस्टिकली रिलिज हुनको लागि चाहिँ गीत गाउनेले नि आफ्नो भाग चाहिँ गरेको छ। तपाईँभित्र भएको तोडामा चाहिँ के छ? किङडम खोल्ने शक्ति छ। सेकुलर वर्ल्ड र तपाईँमा के चाहिँ भिन्नता छ भने उनीहरूको चाहिँ ट्यालेन्ट हो, तर प्रभु पाएको मान्छेको भित्र चाहिँ ट्यालेन्ट मात्र होइन, अनोइन्टिङ हो। अनि परमेश्वरले एभ्री ट्यालेन्टलाई, एभ्री क्यापासिटीलाई चाहिँ अभिषेक पस्कने च्यानलको रूपमा चलाउनुहुन्छ। छेउको साथीलाई भन्नुहोस्, त्यो च्यानल तपाईँभित्र छ। अर्कोपट्टि फर्केर भन्नु, त्यो च्यानल तपाईँभित्र छ, चलाउनु हुँदैछ भन्नुहोस् न। अर्कोपट्टि फर्केर भन्नु, मेरो च्यानल ब्लक नगर्नुहोस् भन्नुहोस्। तपाईँले आफ्नो क्षमता चाहिँ अभिषेक बग्नको लागि चलाउनु भएन भने तपाईँले अर्कोको आशिष रोक्दै हुनुहुन्छ। चटपटा बनाउनेले चाहिँ आज मेरो अभि मुड नै है भन्यो भनेदेखि चाहिँ नि उसले आफ्नो मात्रै होइन, यो होल मिटिङको आशिषलाई रोक्दछ। आज बिहान योल भाइले हिजो साह्रो खटाइ भयो, आज होस् गर्दिनँ, लथालिङ्गै लटरपटर गर्छु भनेको भएदेखि नि युएलले आफ्नो मात्र होइन, कसको आशिष रोक्थ्यो? हजुर, हामी सबैको अनोइन्टिङलाई रोक्ने थियो। तर we received anointing, हामीले अभिषेक आज प्राप्त गऱ्यौँ। प्रभुको प्रेजेन्सभित्र किन पस्यौँ भनेदेखि नि कुनै मान्छेले आफूले बोकेको च्यानललाई चलाउने फैसला गर्यो। छेउको साथीलाई भन्नु, मेरो आशिष रोक्ने अधिकार छैन भन्नुहोस्। नरोक्नुहोस् मेरो आशिष तपाईँले भन्नु, चलाउनुहोस् तपाईँको च्यानललाई भन्नुहोस्। तपाईँले किन आशिषित हुनुहुँदैछ तपाईँलाई थाहा छ? किनभने मैले मेरो च्यानल चलाउँदैछु, यो च्यानलबाट केही त बग्दैछ नि त, हो कि नै भन्नुहोस् त? मलाई यहाँसम्म ल्याइ पुऱ्याउनु पास्टर डानियल, उहाँको अर्कै फेरि च्यानल, अर्कै च्यानल थियो, उहाँले त्यो युज गर्नुभयो। पास्टर कालेब इन्स्ट्रुमेन्टल हुनुहुन्थ्यो। तर कसैले आफूसित भएको कुरालाई चाहिँ नि किङडमको चाबीको रूपमा चलाउने फैसला गर्दाखेरि चाहिँ किङडम खुल्दैछ। स्पिकरको अनुहार मात्र याद राखेर फर्किन्छौँ, तर this is not about speaker, वक्ताको कुरा होइन। हरेक सेवकको हातमा चाहिँ ट्यालेन्ट दिएको छ, क्यापासिटी दिएको छ, त्यसको भित्र चाहिँ किङडम खोल्नु सक्ने क्षमता छ, त्यसद्वारा चाहिँ किङडमले अपरेट गर्दछ। किङडम चाहिँ के हो भनेदेखि नि किङडम जहाँनिर पनि चाहिँ त्यहाँ किङ हुँदछ। तपाईँले आफ्नो क्षमताद्वारा जब किङडमलाई भित्र हाल्नुहुन्छ नि, राजाको प्रेजेन्स सँगसँगै आउँदछ। याद राख्नुहोस्, किङको प्रेजेन्स आउँदछ। There is no kingdom without king being present. तपाईँले आज वर्सिपमा किङडम खोल्नुभयो भने तपाईँलाई थाहा छ, तपाईँले किङलाई इन्भाइट गर्नुभएको छ, किङलाई असर इन गर्नुभएको छ, राजा यहाँभित्र पसेको छ। तपाईँले जसले पनि खाना पकाएर किङडमलाई सर्भ गर्दै हुनुहुन्छ नि, तपाईँले राजालाई असर इन गर्दै हुनुहुन्छ। किङडम जहिले पनि किङसित जोडिएको हुँदछ, थ्रोनसित जोडिएको त जसमाथि राजा बस्दछ। तपाईँले कसैको लाइफमा किङडम खोल्दा नि तपाईँले किङको प्रेजेन्सलाई खोल्दै हुनुहुन्छ, राजाको उपस्थितिलाई। म जान्दिनँ तपाईँले कहाँसम्म यो कुरालाई बुझ्दै हुनुहुन्छ, तर परमेश्वरले हामीलाई चाहिँ राज्य पस्किने मान्छे हुन बोलाएको, प्रोग्राम गर्ने होइन, राज्य पस्किन्छौँ हामी। We serve kingdom. हामी राज्य पस्किन्छौँ, हामी राज्य पस्किन्छौँ। आफ्नो क्षमतालाई चलाउँदै गर्दाखेरि तपाईँले राज्य पस्किनु हुँदैछ, किङडम पस्किनु हुँदैछ। म यति चाहिँ भन्छु, जुन चर्चले किङडम पस्किनु सिक्छ नि, ग्रोथ हुनु छोड्दैन। जुन सेवकाईले किङडम चाहिँ पस्किन्छ, बढ्छ। किनभने किङको प्रेजेन्सले चाहिँ परमेश्वरको जीवनलाई खोल्दछ। तोडाले नि राज्यलाई खोल्दछ भन्ने कुरा यीशु प्रभुले सिकाउँदै हुनुहुन्छ। राज्य जहाँ पनि आउँदछ, किङको प्रेजेन्स त्यो सँगसँगै आउँदछ। अनि राज्य जहाँ पनि आउँदछ, किङको रुल आउँदछ, शासन त्यहाँनिर आउँदछ। रुल केद्वारा गरिन्छ? अथोरिटीद्वारा। अथोरिटी चाहिँ कुनै पनि किङडमभित्र चाहिँ लको रूपमा देखा पर्छ। सबैले ल भन्नुहोस् न, कानुन भन्नुहोस् न। किङडम जहिले पनि लद्वारा एक्सप्रेस हुन्छ। किङ आउँदछ, तर किङले लद्वारा अथोरिटी चलाउँदछ। ल भनेको चाहिँ नियम, कानुन। अनि कानुनभित्र लिगल कुराहरू हुँदछ र कानुनभित्र इलिगल कुराहरू हुँदछ। जुन कुरा लिगल फ्रेमवर्कभित्र छ त्यो चाहिँ लिगल हो। जुन कुरा लको फ्रेमवर्कदेखि बाहिर छ त्यो चाहिँ के हो? इलिगल हो। जब तपाईँले किङडम बोलाउनुहुन्छ नि, इलिगल कुराहरू ब्यान हुन सुरु भइहाल्छ। इलिगल कुराहरू ब्यान हुन सुरु भइहाल्छ। सिकनेस इलिगल हो, रोग इलिगल हो, गरिबी इलिगल हो, ब्रोकननेस इलिगल हो, फ्यामिली टुट्नु इलिगल हो, सिन is illegal, ह्याबिटको Bandhan illegal हो, एडिक्सन इलिगल हो। तर किङडम जब त्यहाँभित्र पस्छ नि, इलिगल कुराहरू ब्यान हुन सुरु भइहाल्छ। इलिगल कुराहरू स्टप हुन सुरु हुँदछ, किनकि अथोरिटी पस्दैछ त्यहाँभित्र, किङडम पस्दैछ। आज चर्चले नि परमेश्वरको किङडम भन्ने कुरालाई बुझ्न जरुरी छ। यस्तो पावरफुल कुरा छ किङडम भन्ने। किङ आउँछ, किङ आउने साथ किङको रुल आउँदछ त्यहाँभित्र। रुल जहिले पनि लद्वारा अपरेट हुँदछ। लिगल फ्रेमवर्कदेखि बाहिरको हरेक कुराहरू भाग्नु सुरु हुँदछ। आज पुलिस देख्दा मान्छे किन भाग्छ? किनभने पुलिससित के छ? अथोरिटी छ। लले उसलाई के गरेको छ? एम्पावर गरेको छ। अनि पुलिस जहाँ पनि जाँदछ, एन्फोर्समेन्ट जहाँ पनि जाँदछ, इलिगल कुराहरू लुक्नु सुरु हुन्छ, भाग्नु सुरु हुन्छ, बन्द हुनु सुरु हुँदछ। परमेश्वरले आजको दिन चर्चलाई दिएको म्यान्डेट मालाग्दो छैन। तपाईँ ल एन्फोर्स गर्ने मान्छेहरू हुनुहुन्छ। आमेन भन्नुहोस् न। तपाईँ शासनलाई एन्फोर्स गर्ने व्यक्तिहरू हुनुहुन्छ। किङडमभित्र ल हुँदछ, अनि लको फ्रेमवर्कभित्र जुन कुरा छ त्यो चाहिँ लिगल हो। अनि लिगल कुरालाई हुनुदेखि कसैले पनि रोक्नु सक्दैन। क्रुसले चङ्गाई किनेको छ, तपाईँले एन्फोर्स गर्नुहुन्छ। क्रुसले रेस्टोरेसन किनेको छ, किङडम पस्ने साथै एन्फोर्स हुनु सुरु हुँदछ। फ्रिडम किनेको छ, परमेश्वरको आशिषहरूलाई किनेको छ। यसै कारण प्रभु येशूले भन्नुभयो, म तिमीलाई स्वर्गको राज्यको चाबीहरू दिन्छु। चाबी के हो तपाईँलाई थाहा छ? अथोरिटी हो। अस्ति यहाँ डिकन बा ट्रेनिङमा हुनुहुन्थ्यो, हामी अर्को सिटी जानुपर्ने, अनि हामीले डिसाइड गऱ्यौँ घर जान्छौँ अनि आफै भात पकाएर खान्छौँ। उहाँले के दिनुभयो? चाबी दिनुभयो। उहाँले हाम्रो हातमा उहाँको घरको चाबी दिँदै गर्दाखेरि नि हामीलाई के दिँदै हुनुहुन्थ्यो? घरको अख्तियार दिँदै हुनुहुन्थ्यो। प्रभु येशूले चेलाहरूलाई भन्नुभयो, म तिमीहरूलाई स्वर्गको राज्यको के दिँदैछु? चाबीहरू दिँदैछु। तिमीले बाँध्नु सक्छौ, म बाँध्दिनँ, तिमीले बाँध्नेछौ। तिमीले जे बाँध्छौ म स्वर्गमा बसेर त्यही बाँध्छु।
म खोल्दिनँ। तिमीले पृथ्वीमा बसेर जेलाई लिगल भन्छौ, म स्वर्गबाट त्यसलाई खोल्छु। किङडमभित्र चाहिँ बाइन्डिङ र लुजिङ छ। किङडमभित्र चाहिँ बाँध्ने शक्ति छ, खोल्ने शक्ति छ। किङडमले ललाई एन्फोर्स गर्दछ। आजको दिन परमेश्वरले चर्चलाई किन चाहिँ सोसाइटीमा राख्नुहुन्छ तपाईँलाई थाहा छ? ल एन्फोर्समेन्ट हो। तपाईँले आफ्नो ट्यालेन्ट चलाउँदै गर्दाखेरि चाहिँ नि किङडमलाई एन्फोर्स गर्नुहुन्छ। किङको प्रेजेन्स आउँदछ अनि किङको रुललाई ल्याउनुहुन्छ, शासनलाई ल्याउनुहुन्छ। आफ्नो बारेमा सानो सोचदेखि बाहिर आउन सुरु गर्नुहोस्। तपाईँ इलिगल कुरालाई बन्द गर्ने व्यक्ति हुनुहुन्छ अनि परमेश्वरको प्रतिज्ञाले लिगलाइज गरेको कुरालाई ल्याउने व्यक्ति हुनुहुन्छ। तपाईँले यो सोसाइटीमा रेस्टोरेसन ल्याउनुहुन्छ। तपाईँले गाउँमा के ल्याउनुहुन्छ? परमेश्वरको हिलिङ, रेस्टोरेसन, आशिष, सम्पूर्णता, होलनेस चाहिँ तपाईँले ल्याउनुहुन्छ। त्यो चाहिँ कति बेला? जब तपाईँले परमेश्वरले दिएको क्षमतालाई चाहिँ चलाउन सुरु गर्नुहुन्छ। तपाईँले जुन दिन येशूको जुवा मुनि आफ्नो घिस्रो दिनुभयो नि, तपाईँ एउटा शक्तिशाली असाइनमेन्टभित्र पस्नु भएको छ। प्रभु येशूलाई चाहिँ मान्छेलाई बुली गर्ने इच्छाले चाहिँ कसैको लागि जुवा मुनि ल्याएको होइन। जुवा मुनि पस्दै गर्दाखेरि चाहिँ प्रभु येशूले एउटा असाइनमेन्टको लागि तपाईँलाई तयार पार्दै हुनुहुन्थ्यो। याद राख्नुहोस्, येशूको लागि समर्पित मान्छे चाहिँ डेन्जरस मान्छेहरू, डरलाग्दो मान्छेहरू हो। किनकि तिनीहरूद्वारा चाहिँ नि परमेश्वरले किङडम खोल्न सुरु गर्नुहुन्छ। तिनीहरूले एन्फोर्समेन्ट ल्याउँदछ, तिनीहरूले स्वर्गको राज्य ल्याउँदछ। म सक्न लागेको छु, तर सबले तर भन्नुहोस् न, जुन राजाले राज्यको धन तपाईँको हातमा दिनुभयो, त्यो राजाले हिसाब पनि लिनुहुन्छ। एकाउन्टिङको दिन आउँछ। परमेश्वर एकापट्टि दिनुहुन्छ, अर्कोपट्टि खोज्नुहुन्छ। तपाईँ उम्किनुहुन्न। छेउको साथीलाई भन्नुहोस्, उम्किनुहुन्न भन्नुहोस्। 5 तोडा पाउनेलाई भन्यो देखाऊ। उसले भन्यो तपाईँले मलाई 5 तोडा दिनुभएको थियो, मैले इन्भेस्ट गरेँ, 10 भयो, ल्याएको छु। 2 पाउनेले भन्यो मैले 4 बनाएको छु। राजाले भन्दछ तैँले तेरो मिसनलाई भुलिनस्। सानो कुरा दिएको थिएँ, त्यो सानो कुरामा पनि यति साह्रो इन्टेग्रिटीमा बसिस्, त्यसलाई मिस गरिनस्। आइज, आजदेखि म तेरो स्फियर बढाउँदैछु। तपाईँले नि परमेश्वरले दिएको क्षमतालाई चाहिँ अभिषेक पस्कनको लागि चाहिँ इमान्दार चाहिँ हुनुहोस्। तपाईँको इलाका बढ्छ, तपाईँ सानो बस्नुहुन्न। तपाईँको स्फियर अफ इन्फ्लुएन्स सानो बस्दैन। सुरु सानोबाट हुन्छ, तर सधैँभरि सानो बस्दैन। बस्दैन भन्नुहोस् न। कतिले बढ्नुको लागि अनेकौँ कोसिस गर्छ, कनेक्सन खोज्छ, ट्राई गर्छ, कोही बेला अर्काको मिनिस्ट्री चोर्छ, अर्काको अपर्च्युनिटी चोर्छ, यता उता सबै गरेर चाहिँ इलाकालाई ठुलो बनाउन खोज्छ। तर तपाईँको इलाकालाई ठुलो बनाउने क्षमता चाहिँ नि तपाईँले बोकेको तोडाभित्र छ। किनकि तोडाभित्र चाहिँ नि किङडमलाई पस्किन सक्ने क्षमता छ। अनि स्वर्गको राज्य बढ्छै बढ्छ, बढ्छै बढ्छ भन्नुहोस् न। बाइबलमा अर्को ठाउँमा चाहिँ किङडम अफ हेभेनको कुरा गर्दा चाहिँ रायोको दाना भनेको छ। स्वर्गको राज्य चाहिँ के जस्तो हो? रायोको दाना जस्तो सानो, तर रोप्यो चाहिँ भनेदेखि सानो बस्दैन। बस्दैन भन्नुहोस् न। बढ्छै बढ्छ, बढ्छै बढ्छ, बढ्छै बढ्छ। आजको दिन म के अनुभव गर्दैछु, यहाँ उभिएर यो बोल्दै गर्दा केही कुरा क्लिक भएको अनुभव मलाई, कसैको केही कुरा खुल्न लागेको छ। परमेश्वरले भन्दै हुनुहुन्छ, it's time धेरै इलाका बढ्न सुरु भएको छ। समात्नुहोस्, किनकि परमेश्वरले गोप्यमा नि देख्नु भएको छ त्यो कुरालाई, अनि केही कुरा एक्सपान्ड हुन सुरु हुँदैछ। म जान लागेको भाइहरूलाई म के भन्छु भनेदेखि नि, किङडम तपाईँको हातमा सानै देख्ला या त्यो रायोको दाना जस्तो तोडा देख्ला, तर स्टार्ट डुइङ it. हिजो मैले भने जस्ट do it, परवाह नगर्नुहोस्, गर्नु सुरु गरिहाल्नुहोस्। छेउको साथीहरूमा गर्नु सुरु गरिहाल्नुहोस् भन्नुहोस् न। तपाईँले गर्नु चाहिँ सुरु गर्नु भने एक नम्बर किङडम खुल्न सुरु हुन्छ, तर दुई नम्बर तपाईँको स्फियर बढ्नु सुरु हुन्छ। आज हामी सेवकाईको यो ठाउँमा आइपुग्यौँ नि, सधैँ यस्तो थिएनौँ। मैले हिजो इन्टरभ्यूमा टकमा तपाईँलाई भने, मैले जिन्दगीमा नि पहिलोचोटि गर्ने काम चाहिँ चर्च बढालेको। त्यहाँदेखि थुप्रो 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 बताउँदै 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 तपाईँलाई लगेँ। बिचमा के भएको थियो पास्टर कालेबलाई सोध्नु, सायद भिडियोमा छ होला है त, किनकि मेरो टाइम भएछ। तोडाले राज्य बोकेको छ। त्यो राज्यप्रति चाहिँ इमान्दार चाहिँ हुनुहोस्, त्यसले तपाईँको स्फियरलाई खोल्छ, त्यसले तपाईँलाई बढाउँछ। 10 तोडा पाउनेले नि चलायो अनि मान्छेको जीवनमा किङडम त खोल्यो, तर उसको स्फियर बढ्यो। 2 तोडा पाउनेले किङडम खोल्यो कसैको लाइफमा, तर ऊ आफू बढ्यो। छेउको साथीलाई भन्नुहोस्, तपाईँ बढ्नुहुन्छ भन्नुहोस् न। बढ्ने ट्राई चाहिँ नगर्नुहोस् है। किङडममा यो चाहिँ अचम्मको छ, जति ठुलो हुने ट्राई गर्नुहुन्छ झन् घट्नुहुन्छ। प्रभु येशूले भन्नुभयो ज्यान बचाउने कोसिस गर्नेले चाहिँ हुनेछ। अचम्मको छ है त, ज्यान गुमाउँदा चाहिँ बाँच्नु अरे, दिँदाखेरि चाहिँ प्रशस्त हुनु अरे। नमिल्ने कन्ट्राडिक्सन छ। तर मजाको कुरा चाहिँ के हो भनेदेखि नि, तपाईँले किङडम पस्किनुहोस्, आफ्नो परवाह नगर्नुहोस्। चर्च आफ्नो फेमको लागि नचलाउनुहोस्, चिन्हको लागि नचलाउनुहोस्, आफ्नो एफर्मेसनको लागि नचलाउनुहोस्। धेरै मान्छेले चाहिँ किङडमलाई सर्भ गरेको भन्छ, तर उनीहरूले आफ्नो एजेन्डा सर्भ गर्दैछ। प्रभुको काम भन्छ, तर त्यसको सिमाना चाहिँ यस्तो तरिकाले जोगाइराखेको छ, हाम्रो सानो सानो किङडम बनाइराखेका हुन्छौँ। तर किङडम is not yours, राज्य चाहिँ तपाईँको होइन। छेउको साथीहरूलाई भन्छ, राज्य तपाईँको होइन। प्रभुको राज्यलाई नि दलिमली गरेर आफ्नो राज्य बनाइराखेको छ, तपाईँ घट्नुहुन्छ। तर किङडम जब पस्किनुहुन्छ, तपाईँले किङडम पस्केको हो, तर तपाईँको स्फियर बढ्छ। 2 तोडा पाउने रे 4 भयो, 5 तोडा पाउनेको 10 भयो, म तँलाई अझै थपिदिन्छु भन्यो। एकजना मान्छे छ, त्यो स्वाट्ट आयो, तपाईँले 1 तोडा दिएको थियो, मैले डरले गर्दा चलाइन, यत्तिकै राखेको चुल्लु लिनुहोस्। उसको भित्र त्यो च्यानल त छ, तर उसले युज गरेन। के को लागि तपाईँलाई थाहा छ? डर भनेको छ नि, you are self focused, मलाई साह्रो पर्छ होला भन्ने कुराले, पछि मलाई साह्रो पर्छ होला ऊ चाहिँ नि किङडम फोकस होइन, के छ, सेल्फ फोकस छ। कति मान्छेले मैले तोडा चलाएँ, किङडम चलाएँ भन्छ नि, खासमा आफ्नो सर्भ गर्दैछ। तपाईँले आज कसरी चाहिँ गर्दै हुनुहुन्छ मूल्याङ्कन गर्नुहोस् आफूलाई। हामी धेरै मान्छेले चाहिँ आफैलाई मूल्याङ्कन गर्दैनौँ, तर बाइबलले पहिलो कोरिन्थी 11 अध्यायमा भन्छ, तिमीले आफैलाई जाँचेको भएदेखि तिमीहरू प्रभुको न्यायमा पर्ने थिएनौ। प्रभु भोजको कुरा गर्दाखेरि परमेश्वरले जहिले पनि हामीलाई नि पर्खिनुहुन्छ, हामीले आफैलाई इभालुएट गर्छ कि गर्दैनौँ। कति गर्दैन हामीले आफैलाई इभालुएट गरेन भनेदेखि बिस्तारै परमेश्वरले मान्छेलाई तपाईँको एगेन्स्टमा उठाउनुहुन्छ र मान्छेले तपाईँलाई इभालुएट गर्नु सुरु गर्छ। कैयौँचोटि सेवकाई हातबाट चिप्लेर गएको कारण के हो तपाईँलाई थाहा छ? तपाईँको सेवकाई इफेक्टिभ नहुँदाखेरि मान्छेले छोड्छ। मान्छे मेरो प्रपर्टी होइन, सेवकाई पनि मेरो प्रपर्टी होइन। यदि म परमेश्वरको तोडामा चाहिँ मेरो लाइफ अर्पण गर्दिनँ भनेदेखि नि जब लाइफ हराउँछ मान्छेले छोडेर जान्छ, सेवकाईले छोडेर जान्छ, अपर्च्युनिटीले छोडेर जान्छ। आफूलाई जज नगर्दाखेरि मान्छे हाम्रो जज गर्नु परमेश्वरले उठाउनुहुन्छ। र पनि हामी चेतिँदैनौँ भनेदेखि लास्टमा चाहिँ परमेश्वर जज गर्नका लागि उठ्नुहुन्छ। अनि जब परमेश्वरले जज गर्नुहुन्छ नि, हारुनको एपोत चाहिँ खोलेर कसलाई दिएको छ? एलिएजरलाई दिएको छ। त्यो दिन पनि आउँछ, हारुनकै नजर अगाडि चाहिँ खोलेर कसलाई दिएको छ? एलिएजरलाई। मोसालाई परमेश्वरले के भनेको छ? कनानभित्र लानुको लागि तेरो म्यान्डेट थियो, तर तँ जानु सक्दैनस्, म तेरो मिनिस्ट्रीलाई यहीँ नै बन्द गर्दैछु। जुवामा पसेको दिन नि तपाईँ असाइनमेन्टमा पस्नु भएको छ। असाइनमेन्टमा पसेको दिन तपाईँभित्र परमेश्वरले किङडमको तोडा दिनुभएको छ। के तपाईँ यसलाई परमेश्वरको लागि च्यानल बन्नको लागि चलाउन तत्पर हुनुहुन्छ? चलाउनुहुन्छ त किङडम मात्र खुल्दैन, तपाईँको स्फियर बढ्छ। सक्दैन कसैले पनि रोक्नु, जति नै षड्यन्त्र गरोस् तपाईँ बढ्छै बढ्छ। तर तपाईँले किङडमलाई चाहिँ बुझ्नु भएन भनेदेखि नि जति नै ट्राई गर्नुहोस् तपाईँ सुक्नुहुन्छ। त्यहाँदेखि चाहिँ मान्छेलाई साथमा राख्नुको लागि सेक्रेटरी बनाउनुपर्छ, एल्डर बनाउनुपर्छ, अन्तिम प्रार्थनाको भार दिनुपर्छ, कोही बेला भजन सङ्ग्रह पढ्ने जिम्मा दिएर रिटर्न गरेर राख्नुपर्छ, किनकि किङडम सुकेको छ त्यति बेला चाहिँ। मैले तपाईँलाई भने कुरा निकै कडा कुराहरू हुन्छ। लास्टमा चाहिँ किङडम चाहिँ हरायो भनेदेखि नि हामी सुक्छौँ, मिनिस्ट्री चाहिँ थाक्छ। त्यहाँदेखि चाहिँ किङडममा अपरेट हुनु चाहिँ सिक्यौँ भनेदेखि मान्छे फकाउनु पर्दैन, मान्छेले तपाईँलाई पछ्याउँछ, किनकि तपाईँले लाइफ बोक्नु भएको छ। धेरैचोटि मान्छेले चर्च छोडेको चाहिँ कुवा सुक्यो भने पानी भएको ठाउँमा जान्छ, तर पानीको बदली अरू कुरालाई सब्सटिट्युट गर्छ, त्यो मान्छे त्यहाँ पनि बस्दैन, अरू ठाउँमा जान्छ। तर तपाईँसित कुवा चाहिँ छ भने नसुर्ताउनुहोस्, गएको मान्छे फर्केर आउँछ। परमेश्वरले आफ्नो अनुग्रहलाई जहिले पनि के गर्नुहुन्छ? अगाडि राख्नुहुन्छ। चर्च चाहिँ किङडम कन्सियस हुनु एकदमै जरुरी छ। आउनुहोस्, हामी यति बेला प्रार्थना गर्छौँ। धन्यवाद।